पाथीभरा दर्शन गरिसकेर फर्किसकेपछि हाम्रो आदरणीय झापा निवासी आदरणीय दाईहरूले चाहिँ हेर्नुहोस् न, चना है, भुजिया, त्यस पछाडि चिया पनि छ नि दाई?
चिया पनि छ।
खोइ दिनुहुन्न त नि?
चिया।
ए लु, चिया पनि रहेछ। पाथीभरा दर्शन गरेर फर्किसकेपछि कम्पाउन्डभन्दा बाहिर चाहिँ 7 दिन ए 9 दिन नवरात्रको यो विशेष अवसरलाई चाहिँ हाम्रो आदरणीय झापा निवासी होमसाजीहरू लगायत सम्पूर्ण टिमले चाहिँ खाजा अर्थात् तातो चियाको व्यवस्था गर्नुभएको छ र श्रद्धालु भक्तजनहरू दर्शन गरेर फर्किसकेपछि यसरी भण्डारा भनौँ न यसलाई, चिया र खाजा चाहिँ, यो खाजाहरू चाहिँ निशुल्क उहाँहरूले चिसोमा भक्तजनहरूलाई बाँड्दै हुनुहुन्छ। उहाँहरूलाई पाथीभरा देवी भगवती आमाको कृपा सदा रहोस् र पाथीभरा क्षेत्र विकास समितिले पनि पानीको व्यवस्थापन हुन लागेको छ पाथीभरामा र पानीको व्यवस्था हुने बित्तिकै तत्कालैबाट भक्तजनहरूलाई तातो चिया र तातो पानीको व्यवस्था बाह्रै महिना दिन सक्ने गरी व्यवस्था मिलाइरहेको छ र तत्कालै आशा गरौँ तत्कालै यो काम अब सुरु हुनेछ र बाह्रै महिनालाई तातो पानीको व्यवस्था, चियाको व्यवस्था हुनेछ। भक्तजनहरू फर्केर आएर चाहिँ कृपया यहाँनिर निशुल्क चना होइन, चिया अनि भुजियाको व्यवस्था छ। फर्केर आएर तातो चना, भुजिया र चिया पिएर गइदिनु हुन यो भिडियो मार्फत अनुरोध गर्छु। यहाँ सबैजनालाई नमस्कार।